अब चाहिँ यहाँले चाहिँ अब अघि नै उद्घोष गर्नुभएको गीत राईझुमा अब सुनाइदिनु पर्यो हैन?
हजुर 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 हजुर, अवश्य पनि, अवश्य पनि। अब राईझुमालाई असाध्यै मन पराइदिनु भएको छ मेरा दर्शक श्रोताहरूले, होइन?
हो हो,
मैले भने पूर्व मेचीदेखि पश्चिम महाकाली जहाँसुकै तराई मधेस पहाड हिमाल सबै ठाउँमा त्यत्तिकै चाहिँ नि यो चर्चित बनेको छ यो गीत, सबैले मन पराउनु भएको छ, विदेशमा पनि त्यत्तिकै मन पराउनु भएको छ, होइन?
देश विदेशमा हो त।
त त्यसैले मेरा श्रोताहरू दर्शकहरू सबैको सम्मानका लागि अब म राईझुमा गाउँछु। राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा। चौबन्दी ढाकाको चोलो छिटका फरिया कि चौबन्दी।
नमस्कार, शुभ प्रभात। कार्यक्रम शुभ प्रभातबाट तपाईँ सम्पूर्णलाई आदरणीय श्रोता, कार्यक्रम शुभ प्रभात यहाँहरूले हरेक साता यानि कि शनिबार बाहेक यही समयमा सुन्दै आइरहनु भएको छ सुदूरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्ज। त्यसै गरेर दिनेश खबरमा हामीलाई हेर्दै र सुन्दै आइरहनु भएको छ। सधैँ चाहिँ हामी यस कार्यक्रममा एकजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ र आज हामीसँग हुनुहुन्छ प्राज्ञ यज्ञराज उपाध्याय। त्यसै गरेर वरिष्ठ उहाँ चाहिँ गायक पनि हुनुहुन्छ, डेउडा गायक हुनुहुन्छ। उहाँसँग रहेर हामी आजको कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ र हामीलाई सुनेर त्यसै गरेर दिनेश खबरमा हेरेर साथ दिनुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। सर्वप्रथम यहाँलाई चाहिँ कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्कार।
धन्यवाद, धन्यवाद, नमस्कार। हजुर हजुर, ठिक छु हजुर।
हजुर, अरू सन्चै हुनुहुन्छ? हजुर, अनि केमा व्यस्त हुनुहुन्छ आजभोलि यहाँ चाहिँ अहिले?
अहिले हामी विश्व नेपाली साहित्य महोत्सव गर्दैछौँ।
हजुर
सुदूरपश्चिमाञ्चल साहित्य समाजको आयोजनामा यो कार्यक्रम हुन गइरहेको छ र यो कार्यक्रमको संयोजकको भूमिका मलाई दिएको छ सुदूरपश्चिमाञ्चल साहित्य समाजले र त्यही संयोजनकारी भूमिका निर्वाह गर्नका लागि म निरन्तर यसमा क्रियाशील रहेको छु र अहिले म त्यसै कार्यक्रमको लागि व्यस्त छु धनगढीमा।
हजुर। विश्व नेपाली साहित्य सम्मेलन
हजुर, विश्व नेपाली साहित्य महोत्सव भनेर हामीले यसको नाम दिएका छौँ।
महोत्सव,
हजुर
यो महोत्सव चाहिँ गर्नुको कारण के हुन्छ नि त? एउटा उद्देश्य हुन्छ नि कुनै पनि कार्यक्रमको, होइन, आयोजना गर्नुको यसको उद्देश्य चाहिँ?
हजुर, अवश्य पनि। हाम्रो नेपाली भाषाको उद्गमस्थल पनि सुदूरपश्चिम प्रदेश र काली कर्णाली क्षेत्र हामी भन्छौँ, होइन? काली कर्णाली क्षेत्र नेपाली भाषाको उद्गमस्थल र त्यस्तै गरेर हाम्रो संस्कृतिको विविध संस्कृतिको भण्डार पनि सुदूरपश्चिम नै हो र यहीँबाट धेरै संस्कृतिहरू पूर्वतिर सर्दै गएको छ र त्यस्तै गरेर एउटा चाहिने जात जाति जति पनि छन् त्यो पनि हाम्रो यतैबाट चाहिने गएका छन् र यसै गरेर सभ्यता पनि यतैबाट गएको छ र त्यसैले हामीले हाम्रो सुदूरपश्चिम प्रदेशको भाषा संस्कृति साहित्यलाई विश्वभरि परिचित गराउने र हाम्रो नयाँ पुस्तालाई लेखन संस्कृतिको विकास गर्ने, पठन संस्कृतिको विकास गर्ने र हाम्रा अग्रज साहित्यकारहरूबाट केही सिक्नका लागि र अहिले विश्व परिवेशमा नेपाली साहित्यको अवस्था कस्तो छ त्यो बुझ्नको लागि यो कार्यक्रमको आयोजना गरिएको हो।
कहिलेबाट चाहिँ यो महोत्सव सुरु हुँदैछ?
यो हाम्रो फागुन 14 देखि 20 गतेसम्म सप्ताहव्यापी 7 दिनको कार्यक्रम रहेको छ।
अनि तयारी चाहिँ के कस्तो भइरहेको छ?
अब तयारी निरन्तर रूपमा हामी लागेका छौँ। 1111 जनाको मूल समारोह समिति गठन भएको छ। त्यसपछि हाम्रो लगभग एक दर्जनभन्दा बढी उपसमितिहरू गठन भएका छन्। हामी निरन्तर यसमा लागिरहेका छौँ। सम्माननीय राष्ट्रपतिज्यूबाट यसको समुद्घाटन हुने कार्यक्रम रहेको छ र अब त्यस्तै गरेर हामीले चाहिँ आसाम, दार्जिलिङ, सिक्किम, मेघालय, Bhutan, Burma, America, Australia, Japan, Canada जहाँ जहाँ नेपाली साहित्यकारहरू बस्नु भएको छ उहाँहरू सबैलाई हामीले केही आमन्त्रण गरिसकेका छौँ र केही आमन्त्रण गर्न बाँकी रहेको छ।
ए ए
अब चाहिँ नि हाम्रो बसाई उपन्यासका लेखक लीलबहादुर छेत्री गुवाहाटीमा गएर हामीले उहाँलाई निमन्त्रणा दियौँ, उहाँ आउनुहुन्छ। यसै गरेर सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङज्यू पनि यो कार्यक्रममा आउनुहुन्छ।
ए ए
बर्माबाट पनि चाहिँ नि हाम्रो 7 जनाको टिम आउने उहाँबाट पनि निर्णय भइसकेको छ र अब राष्ट्रपति ज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न हुने यो कार्यक्रममा हामीले राष्ट्रकविज्यूलाई पनि निमन्त्रणा दिएर आएका छौँ। अब स्वास्थ्य स्थितिले साथ दिएमा उहाँ पनि आउने वचन हामीलाई दिनुभएको छ। सत्यमोहन जोशीज्यू पनि आउने वचन दिनुभएको छ, उहाँलाई पनि हामीले निम्तो दिएर आइसक्यौँ। त्यस्तै गरी हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, बैरागी काइला, मोदनाथ प्रसरित, लगायत विशिष्ट साहित्यकारदेखि कनिष्ठ साहित्यकारसम्म सबैको सहभागिता गराउनका लागि हामी निरन्तर प्रयासरत रहेका छौँ, खटिरहेका छौँ।
जे होस् चाहिँ कार्यक्रमको हामी चाहिँ सफलताको शुभकामना दिन्छौँ है।
हजुर, धन्यवाद, धन्यवाद।
र अब चाहिँ हामी प्रसङ्ग बदलौँ है त।
हजुर, हस्।
तपाईँ यो चाहिँ महोत्सव विश्व नेपाली साहित्य महोत्सवको चाहिँ संयोजक
हजुर
र तपाईँ एउटा गायन क्षेत्रमा पनि हुनुहुन्छ, धेरैले चिन्नुहुन्छ तपाईँलाई, धेरै श्रोता दर्शकहरूले चिन्नुहुन्छ यज्ञराज उपाध्याय भनेर होइन?
हजुर हजुर हजुर।
अनि गायन क्षेत्रमा चाहिँ कहिलेबाट लाग्नुभयो, किन लाग्नुभयो?
होइन, अब यो बाल्य अवस्थादेखिकै मेरो रुचिको विषय हो। म त्यस्तो ठाउँमा जन्मेँ जहाँ गीत गाउनका लागि, न्याउलिया खेलहरू खेल्नका लागि, ठाडी भाकाहरू गाउनका लागि कुनै चाडपर्व र मेला उत्सव नै पर्खिनुपर्ने अवस्था थिएन। म अछामको धरतीमा जन्मेको।
ए
अछामको सन्दर्भमा एउटा गीत छ, बान्नीगढी बर्दादेवी कोटघर कालिका, अछाम त वैकुण्ठ रहेछ धन्य हो मालिका भनेर हाम्रा पुर्खाले एउटा गीतको सिर्जना गरेका छन्। त त्यहाँको अवस्था यस्तो थियो चाहिँ नि, यो हाम्रो अहिले देउडा भन्छौँ हामी न्याउलिया खेल भनेर हामीले बाल्य अवस्थामा सुन्यौँ र त्यो न्याउलिया खेल खेल्नको लागि फुर्सदको बेला खेलिहाल्ने होइन, अनि गाइहाल्ने ठाडी भाकाहरू होइन, त त्यस्तो किसिमको अवस्था थियो। र बाल्य अवस्थादेखि नै मेरो हृदयमा, त्यो बालसुलभ हृदयमा एउटा गीत सङ्गीतप्रतिको अमिट छाप बस्न गयो र रुचिको विषय म जन्मँदै सायद त्यो मैले लिएर आएको हुनसक्छ होइन, त्यो कसैबाट प्रभावित भएर मैले गीत गाउन सुरु गरेको होइन।
ए हो।
र त्यसपछि मलाई थाहा छ, म 7-8 वर्षको उमेरदेखि नै मैले चाहिँ नि गाउन सुरु गरेको हुँ र निरन्तर अहिलेसम्म पनि म चाहिँ नि यसमा लागिरहेको छु र मेरो एकमुठी सास रहन्जेल म निरन्तर गीत सङ्गीतको सेवामा म समर्पित रहने मैले प्रण गरेको छु।
सबैभन्दा पहिले तपाईँले चाहिँ कहिले चाहिँ गीत रेकर्ड गर्नुभयो सम्झना छ नि?
सबैभन्दा पहिले मेरो चाहिँ नि गीत रेकर्ड भएको 2045 सालमा होइन।
त्यति बेला कति उमेरको हुनुहुन्थ्यो यहाँ चाहिँ?
मेरो उमेर लगभग त्यही 22-23 वर्ष थियो होला त्यति बेला होइन। म नेपालगञ्ज 40 सालको मेरो एसएलसी हो। म नेपालगञ्ज महेन्द्र बहुमुखी क्याम्पसमा म पढ्नको लागि आएँ 41 सालमा, 41-43 ब्याज हुने मेरो नेपालगञ्जमा। र 42 सालमा नेपालगञ्जमा दुई तिनवटा प्रतियोगिताहरू भएका थिए। एउटा कविता प्रतियोगिता भएको थियो होइन, जनजागृति साहित्यिक परिषद भन्ने एउटा संस्था थियो त्यहाँ, त्यो संस्थाले गरेको थियो। र त्यसपछि लोकगीत प्रतियोगिता भएको थियो र दोहोरी गीत प्रतियोगिता भएको थियो। र 2042 सालमा म लोकगीतमा पनि प्रथम भएँ, दोहोरी गीतमा पनि प्रथम भएँ र चाहिँ नि कविता प्रतियोगितामा पनि प्रथम भएँ।
ए
र मेरो क्लासमेट साथी नयनराज पाण्डे, जो अहिले एउटा वरिष्ठ साहित्यकार हुनुहुन्छ, उहाँ मेरो क्लासमेट साथी हो होइन।
हो।
र मैले 3वटा पुरस्कार एकैपटक मैले 2042 सालमा लिएको छु। किनकि म त एउटा अछामबाट आएको, एउटा सामान्य परिवारबाट आएको म मान्छे र नेपालगञ्जमा मैले त्यति बेला प्रतिस्पर्धा गर्नुपर्दा सुर्खेतसँग, सल्यान, प्युठान, दाङ त्यस्तो ठाउँका चाहिँ नि अब त्यहाँ विद्यार्थी साथीहरू हुनुहुन्थ्यो, गायकहरू हुनुहुन्थ्यो नेपालगञ्जकै, उहाँहरूसँग प्रतिस्पर्धा गरेर मैले 2042 सालमा 3वटा पुरस्कारहरू मैले लिएको थिएँ, प्रथम पुरस्कार। त्यसपछि म 44 सालमा काठमाडौँ गएँ र पहिलो पटक राष्ट्रिय नाचघरमा एउटा कार्यक्रम भएको थियो हिमालय कल्चरल सेन्टर भन्ने संस्थाबाट। र त्यो संस्थामा सर्वप्रथम मैले मेरो आफ्नो गीत काठमाडौँको चाहिँ मञ्चमा मैले गाएको थिएँ। र त्यसपछि मैले 45 सालमा रेडियो नेपालमा भोइस टेस्ट पास गरिसकेपछि मेरो चाहिँ राईझुमा गीत पहिलो पटक रेकर्ड भएको थियो।
ए 45 सालमा तपाईँले चाहिँ रेडियो नेपालमा भोइस पास गर्नुभयो।
पास गरेर मेरो चाहिँ गीत रेकर्ड भयो। र त्योभन्दा पहिले मेरो पहिलो क्यासेट एल्बम निस्केको 2044 सालमा।
ए
44 सालमा मैले त्यति बेला गाई जात्रा प्यारोडीहरू पनि लेख्थेँ। गाई जात्रा प्यारोडीको अत्यन्तै चाहिँ एकदम राम्रो थियो त्यति बेला। किन भन्नुहुन्छ भने पञ्चायतकालमा त्यहाँ तत्कालीन अवस्थाका सामाजिक विकृति विसङ्गति, पञ्चायतका विकृति विसङ्गतिहरू अरू बेलामा अभिव्यक्त गर्ने स्वतन्त्रता थिएन त्यति बेला होइन।
हो। थिएन, हो हो।
त त्यसैले ती चाहिँ सम्पूर्ण कुराहरू अभिव्यक्त गर्नका लागि वर्षको एक पटक त्यो चाहिँ गाई जात्रा नै कुर्नुपर्ने अवस्था थियो तत्कालीन अवस्थामा। त त्यो अवस्थामा मैले चाहिँ नि सिङ्गल साउन्ड भन्ने एउटा रेकर्डिङ स्टुडियो थियो र त्यो सिङ्गल साउन्डबाट मेरो 2044 सालमा पहिलो गाई जात्रा प्यारोडी क्यासेट मेरो निस्क्यो। र त्यसपछि 2045 सालमा मेरो गाई जात्रा प्यारोडी यज्ञराज उपाध्यायको दोस्रो निस्क्यो होइन। र अनि 45 सालमै मेरो रेडियो नेपालमा यो गीत पनि चाहिँ रेकर्ड भयो।
ए अनि जस्तो अब गीत रेकर्ड जस्तो त्यति बेला तपाईँ अब सानै पनि हुनुहुन्थ्यो नि त, उमेरमा पनि त त्यति परिपक्व हुनुहुन्थेन नि त।
हजुर हजुर
यस्तो भन्छन् नि रेकर्ड, यस्तो रेकर्ड गर्ने मामिलामा एकदमै चाहिँ गाह्रो हुन्छ होइन, चिनेको मान्छे हुनुपर्छ, नत्र भने चाहिँ सितिमिति अब भर्खरै उदाउन लागेको कलाकार नि तपाईँ त, त्यस्तो अप्ठ्यारो अनि कसैले चाहिँ तपाईँलाई सहयोग गरेको कोही त्यस्तो प्रेरक व्यक्तित्व कोही हुनुहुन्थ्यो?
हजुर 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 हजुर, हो हो। होइन, मलाई त मैले त धेरै ठुलो सङ्घर्ष गरेँ। मैले भने नि, रेडियो नेपालमा हाम्रो यतातिरको तत्कालीन अवस्थामा कोही पनि थिएन। रेडियो नेपालमा, रेडियो नेपालको गेट प्रवेश गरेर भित्र जानु पनि असाध्यै गाह्रो अवस्था थियो तत्कालीन अवस्थामा, होइन।
हो, त्यो किसिमको तपाईँलाई चाहिँ कसरी त्यो हौसला मिल्यो त?
र चाहिँ नि मलाई चाहिँ यो गाईजात्रा प्यारोडी रेकर्ड गराउनमा शिलाबहादुर मोक्तान वरिष्ठ सङ्गीतकार, होइन, शिलाबहादुर मोक्तानज्यूको चाहिँ नि विशेष योगदान छ। मेरो सङ्गीत गुरु पनि उहाँ हुनुहुन्छ। हिमालय कल्चरल सेन्टरमा उहाँले सङ्गीत सिकाउनुहुन्थ्यो। म काठमाडौँ गइसकेपछि 2044 सालमा म त्यहाँ भर्ना भएँ र मैले सङ्गीतको प्रारम्भिक शिक्षा शिलाबहादुर मोक्तानज्यूबाट मैले लिएको हुँ।
ए ए
त्यसपछि जब मेरो गायन सबै कुराहरू उहाँले देखिसकेपछि अनि मलाई चाहिँ उहाँले सिङ्गल साउन्डमा लिइदिनु भयो र उहाँले प्यारोडी एकदमै राम्रो बनाउनु भएको छ र यो रेकर्ड गर्दा धेरै राम्रो हुन्छ भनेपछि त्यसपछि चाहिँ मेरो त्यहाँ रेकर्ड भयो, त्यो कुराहरू भयो। रेडियो नेपालमा गइसकेपछि मैले नारायण रायमाझीसँग मेरो भेट भयो, वरिष्ठ गायक सङ्कलक, अब चाहिँ उहाँ त विशिष्ट प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ।
एकदमै हो।
नारायण रायमाझीसँग मेरो भेट भइसकेपछि उहाँबाट मैले धेरै सहयोग प्राप्त भयो र उहाँको एउटा भनौँ न शालीन व्यक्तित्व, होइन, एउटा मायालु व्यवहार, सहयोगात्मक भावना, होइन, त्यो भयो र मलाई चाहिँ धेरै कुराहरू सहज भयो। र त्यसपछि चाहिँ मेरा जति पनि क्यासेटहरू निस्के, होइन, उहाँकै सहयोगबाट, उहाँकै रिमा रेकर्डिङ स्टुडियो थियो, होइन, अनि 50 सालबाट लगातार मेरा क्यासेट एल्बमहरू निस्कन सुरु भए र चाहिँ नारायण रायमाझीको धेरै ठुलो सहयोग मलाई प्राप्त भएको छ गीत सङ्गीतको क्षेत्रमा।
उहाँको चाहिँ नाम तपाईँ लिन चाहनुहुन्छ, उहाँले गर्नुभएको सहयोगलाई होइन?
अवश्य पनि, अवश्य पनि, अवश्य पनि, कुरै छैन नि।
अवश्य पनि हो। अनि तपाईँले चाहिँ जस्तो राई झुमा गाउनुभयो, त्यसपछि तपाईँ चाहिँ बढी चर्चित हुनुभयो जस्तो लाग्छ हो?
हजुर, त्यो स्वाभाविक रूपमा हो, होइन। र मैले अछामबाट सङ्कलन गरेर ल्याएको गीत हो यो, जहाँ म पढेँ, मेरो चाहिँ नि त्रिपुरा सुन्दरी माध्यमिक विद्यालय। त्यो त्रिपुरा सुन्दरी माध्यमिक विद्यालयमा जिल्ला स्तरीयमा विद्यार्थीहरूले यो गीत लिएर चाहिँ गएका थिए र उनीहरू प्रथम पनि भएका थिए।
ए ए
र चाहिँ नि हाम्रो ध्वजबहादुर कुँवर सर त्यति बेला प्रभाव हुनुहुन्थ्यो त्यहाँको, होइन, र उहाँले नै व्यवस्थापन गरिदिनु भएको थियो, होइन। त्यसपछि मैले यो राईझुमा गीतलाई मैले त्यहाँबाट सङ्कलन गरेर ल्याएँ, होइन, र यो जस्ताको तस्तै गाएको भए सायद यो चर्चाको शिखरमा यो गीत पुग्ने थिएन। मैले यसमा केही नयाँ बान्कीहरू दिएँ, केही लालित्यमय बनाएँ यो गीतलाई। बनाइसकेपछि मैले गाउन सुरु गरेँ। सुरु गरेपछि क्रमिक रूपमा यो यति चर्चाको शिखरमा पुग्यो, होइन, र क्यासेटहरू पनि त्यत्तिकै चाहिँ बिक्री भयो, होइन। र अब अहिले मैले राईझुमा गाउन सुरु गरेको लगभग चाहिँ 35 वर्ष भयो। राईझुमा गाउन सुरु गरेको 35, अब प्राय गरेर गीत सङ्गीतहरू क्यासेट एल्बमहरू आइसकेपछि, रेकर्ड भइसकेपछि एक वर्ष दुई वर्षमा पुरानो हुन्छन्। अब 2-3 वर्षभन्दा पछि त्यसको चार्मिङ नै रहँदैन, होइन।
हो, रहँदैन। हो हो हो
तर राईझुमा आज 35 वर्ष भयो मैले गाएको, दिन प्रतिदिन अझ पनि तन्नेरी हुँदैछ, अझै युवावस्थामा चाहिँ नि पदार्पण गर्दैछ राईझुमा, होइन।
हो, उति अहिले पनि उत्तिकै मन पराउँछन् श्रोता दर्शकले।
त त्यसैले यो चाहिँ नि सुदूरपश्चिम मात्र होइन, कर्णाली प्रदेश मात्र होइन, आज चाहिँ पूर्व मेची पश्चिम महाकाली लगायत विश्वभरै चर्चाको शिखरमा पुगेको छ र राईझुमाले नै मेरो व्यक्तित्वलाई आजको यज्ञराज उपाध्याय बनाउनमा महत्त्वपूर्ण योगदान दिएको छ।
हो, हामी तपाईँसँग फेरि पनि कुराकानी गर्नेछौँ। अहिले हाम्रो कार्यक्रममा व्यापारिक सन्देशको पालो रहेको छ है।
हजुर, हस् हस्,
आदरणीय श्रोता, तपाईँ हामीलाई सुन्दै गर्नुहोला। अहिलेलाई व्यापारिक सन्देश, फेरि पनि हामी जोडिनेछौँ कार्यक्रममा। तपाईँ हेर्दै र सुन्दै गर्नुहोला। आदरणीय श्रोता, यो व्यापारिक विश्रामपछि फेरि पनि तपाईँ सम्पूर्णलाई स्वागत छ कार्यक्रममा। यदि यहाँले भर्खरै मात्र हामीलाई सुन्दै र दिनेश खबरमा हेर्दै हुनुहुन्छ भने यहाँहरू सुनिरहनु भएको छ सुदूरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्ज। त्यसै गरेर दिनेश खबरमा हामीलाई हेर्दै हुनुहुन्छ र शुभ प्रभात कार्यक्रममा छौँ हामी यति बेला। र आज हामीसँग हुनुहुन्छ आजका अतिथि प्राज्ञ यज्ञराज उपाध्यायज्यू हुनुहुन्छ। सर्वप्रथम यहाँलाई चाहिँ यो व्यापारिक विश्राम चाहिँ फेरि पनि स्वागत छ है।
हजुर, धन्यवाद, हजुर धन्यवाद।
अनि हामी कुराकानी गरिरहेका थियौँ, जस्तो अब यहाँले कविता पनि लेख्छु भन्ने कुरो गर्नुभयो नि अघि नै, होइन?
हजुर, हो हो, यसो अलिअलि लेख्छु।
अनि कविता लेख्न कहिलेबाट सुरु गर्नुभयो यहाँले चाहिँ? कस्ता किसिमको कविताहरू लेख्नुहुन्छ?
होइन, यो त बाल्य अवस्थादेखिकै पनि यो पनि मेरो एउटा रुचिको विषय हो। म एउटा ब्राह्मण परिवारमा जन्मेको छोरा, रामायण, महाभारत, कृष्ण चरित्र सबै किसिमका किताबहरू घरमा हुन्थे।
हजुर।
जब बेलुकी खाना खाइसकेपछि त्यसपछि बुवाले लय हालेर, होइन, ती किताबहरू चाहिँ पढ्नुहुन्थ्यो, होइन। अब शार्दुल विक्रीडित छन्दमा रहेछन् त त्यति बेला चाहिँ सिल्लोक हालेर पढ्ने भन्ने एउटा चाहिँ प्रचलन थियो। मलाई चाहिँ छन्दको ज्ञान थिएन बाल्य अवस्थामा। 2034 सालमा म 4 कक्षामा पढ्थेँ। त्यति बेला पूर्ण प्रकाश नेपाल यात्रीजी ओछाममा जानुभयो, वरिष्ठ अन्वेषक, वरिष्ठ साहित्यकार। अब उहाँले देशभरि चाहिँ घुम्नु भएको छ अध्ययन अनुसन्धानका लागि। र उहाँ गइसकेपछि मलाई मेरो सर चाहिँ चन्द्रदेव भण्डारी जो मेरो गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ भन्नुभयो हाम्रो एकजना भाइ हुनुहुन्छ, यसले लेख्छ, गीत पनि गाउँछ, अलिअलि गर्छ भनेपछि अनि उहाँले मलाई चाहिँ भेट दिनुभयो। दिउँसोको समय थियो, वसन्त ऋतुको बेला, वैशाखको महिना। बसेपछि अनि मैले सुनाएँ आफ्ना केही सिर्जनाहरू उहाँलाई। अनि अब मलाई छन्दको थाहा थिएन होइन, अब त्यो जसरी चाहिँ त्यो लय हालेर चाहिँ बुवाहरूले पढ्नुहुन्थ्यो, दाईहरूले घरमा पढ्नुहुन्थ्यो, त्यही अनुसारले त्यही गरेर चाहिँ अब त्यो सिल्लोकको हिसाबले मैले त्यति बेला लेख्ने गर्थेँ है। लेखेपछि अनि उहाँले भन्नुभयो, बाबु चाहिँ नि यो छन्द भनेको यस्तो हुन्छ भनेर मलाई दुईटा छन्दको ज्ञान उहाँले मलाई दिनुभयो। एउटा शार्दुल विक्रीडित छन्द र एउटा अनुष्टुप छन्द होइन। मलाई अहिलेसम्म पनि उहाँले सिकाउनु भएका दुईवटा फाँकीहरू, छन्दका दुईवटा चाहिँ फाँकीहरू अहिले पनि मलाई चाहिँ कण्ठस्थ छ, मलाई याद छ। माधव घिमिरेको, राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको चाहिँ गौरीबाट उहाँले मलाई चाहिँ एउटा दुई लाइनको एउटा फाँकी मलाई सिकाउनु भयो होइन। डालाबाट नबोल कोयली भुली बैलिन्छ रे यो वन, काला केशनबाट है युवती हो फुस्किन्छ रे जीवन भनेर यो सिकाउनु भयो। त्यसपछि अनुष्टुप छन्दमा सारमान बरारोहा नगे भागे मना हिजा जाहिनाम मदभा सर्वे हारो रावण मारसा भनेर मलाई सिकाउनु भयो। यसमा लघु, गुरु, छन्द, मात्रा, वर्ण सबै कुराहरू चाहिँ नि उहाँले सिकाएपछि मलाई असाध्यै त्यसको रस बस्यो होइन। बसेपछि त्यसपछि हाम्रो चाहिँ त्रिपुरा सुन्दरी माध्यमिक विद्यालय थियो मेरो सिरकोट अछाममा होइन। उमाकान्त जोशी सर डोटीबाट हामीलाई नेपाली पढाउनको लागि जानुभयो। उहाँ शास्त्री हुनुहुन्थ्यो र छन्दको राम्रो ज्ञान थियो सरलाई। र मेरो त्यो देखिसकेपछि उहाँले मलाई केही छन्दहरू सिकाउनु भयो राम्रोसँगले। र त्यसपछि अनि कर्मिक रूपमा छन्दमा म चाहिँ लेख्न थालेँ होइन। तर अब जति मैले कृतिहरू चाहिँ दिन सक्नु पर्थ्यो मैले त्यो दिन सकेको छैन।
ए
विविध विषयमा मेरो सामाजिक सेवा, गायन, संस्कृतिको चाहिँ अध्ययन अनुसन्धान लगायत चाहिँ विविध विषयहरूमा म चाहिँ अलिकता त्यसरी चाहिँ मेरो समय मेरो चाहिँ बाँडफाँड भएको हुनाले मैले चाहिँ साहित्यमा जति गर्नु पर्थ्यो मैले त्यो गर्न सकेको छुइनँ।
धेरै अब ठाउँमा सक्रिय हुनुहुन्छ।
एउटा बिहानीको पाना कविता सङ्ग्रह मेरो प्रकाशित भएको छ र यो 54 सालमा, 2054 सालमा प्रकाशित भएको हो।
ए कति सालमा प्रकाशित गर्नुभयो? ए
र त्यसपछि अब अलिअलि लेख्दै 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 गर्दै मैले राखेको छु। र अब एउटा फेरि पनि अर्को एउटा कविता सङ्ग्रह मैले दिनुपर्छ भनेर म त्यसको तयारीमा जुटेको छु।
एकदमै हो, दिनु पर्यो नि होइन? तपाईँ जस्तो अब यस्तो जान्ने मान्छेले, एउटा विज्ञ मान्छेले चाहिँ अब नदियो भने श्रोता पाठकहरूले होइन होइन,
हजुर, न अब विज्ञ होइन, म त विद्यार्थी हो होइन हजुर, अब सिक्दैछु होइन। मान्छेको एउटा होइन, अवश्य पनि मान्छेको जहिले पनि मान्छे विद्यार्थी नै हुन्छ होइन, उसको अध्ययन कहिल्यै पनि पुरा हुँदैन होइन।
आफूले सिकेको कुरा अरूलाई सिकाउनु पर्यो भन्न खोजेको। हो, सकिँदैन हो।
त त्यसैले गर्दाखेरि अब सिकिरहेको छु, अध्ययन गरिरहेको छु। मेरा अग्रजले एउटा जुन विशिष्ट किसिमका कृतिहरू चाहिँ दिनुभएको छ ती पढ्छु एउटा फुर्सदको समयमा होइन। त त्यसैले यसो कहिले काहीँ चाहिँ लेख्ने गरेको छु।
अहिले चाहिँ हामीलाई सुनाइदिन सक्नुहुन्छ नि कविता?
अवश्य पनि, अवश्य पनि। ल ल, यो सुन्दरी चाहिँ यसको शीर्षक छ, शार्दुल विक्रीडित छन्दमा हो यो।
हुन्छ, सुनाउन सक्नुहुन्छ भने। हजुर। ए
राम्रो मोहनी रूप लोचन बडा आनन्ददायी छवि, लालित्यमय त्यो प्रभा बदनमा झुल्किरहेका रवि, गाला पुष्ट सदैव ओठ रसिला भूस्वर्गकी सुन्दरी, देउडा खेल्न भनेर खबतड हुँदै साफे बगरमा झरी, देउडा खेल्न भनेर खबतड हुँदै साफे बगरमा झरी, झुमासँग म गाउँछु गीत भनी यज्ञै पनि लम्कियो, सेती काली कर्णालीमा घुमिफिरी देशैभरि चम्कियो, मेरै शब्द र साथमा तिमी पनि राई झुमा गाऊ है, खोली राख्छु परेली साँझ पखमा डुब्ने गरी आऊ है, फुलेको फुलको मधुर ससरी तिम्रो जवानी भयो, फुलेको फुलको मधुर ससरी तिम्रो जवानी भयो, एकान्त स्थलमा बसेर पिउने आशा मनैमा रह्यो, पिउँ कि दुई ओठले तनतनी प्याला लिई हातमा, तिम्रा रत्न जडित काव्य सपना देख्छु सधैँ रातमा।
बासनादार सुगन्ध मगमग हुने मायालुको गन्धमा, बासनादार सुगन्ध मगमग हुने मायालुको गन्धमा, प्यारो लाग्छ मलाई प्रेम रचना लेख्छु सधैँ छन्दमा, मायाको प्रतिबिम्ब बिम्बित भयो प्यासी बनी यारमा, पौडी खेल्न तयार छु प्रियतमा चोखो मिठो प्यारमा, पौडी खेल्न तयार छु प्रियतमा चोखो मिठो प्यारमा, पौडी खेल्न तयार छु प्रियतमा मिठो चोखो मिठो प्यारमा।
यहाँलाई चाहिँ प्रेम सम्बन्धी रचनाहरू मनपर्छ?
रचना त सबै मनपर्छ, रचना सबै मनपर्छ हैन।
नै मन भन्न खोजेको बढी जसो मनपर्छ रचना गर्न।
अब प्रेममै संसार अडेको छ, प्रकृतिसँगको प्रेम हैन। प्रेम भनेको एउटा कुनै चाहिँ केटीसँगको प्रेम मात्र प्रेम होइन, आमा बुवासँगको प्रेम, भाइ बहिनीहरूसँगको प्रेम, मित्रजनहरूसँगको प्रेम, प्रकृतिसँगको प्रेम हैन, अनि आफ्नो जन्मभूमिप्रतिको प्रेम, माटोको प्रेम हैन, एउटा असहाय दुखी गरिबीप्रतिको प्रेम हैन।
हो हो, एकदमै एकदमै, होइन होइन, हो एकदमै, प्रेम हो हो
जब कसैसँग कसैको प्रेम हुन्छ अनि त्यहाँ साहित्यको जन्म हुन्छ। एकजना साहित्यकारले भन्नुभएको छ, प्रेम नभएको भए यो संसार साहित्य बिनाको मरुभूमि हुने थियो भनेर भनेको छ।
हो,
अवश्य पनि हो। जब हामीले कुनै विषयवस्तुका बारेमा लेख्छौँ, उसँग हाम्रो प्रेम हुँदैन, उसँग हाम्रो एउटा प्रेम प्रसङ्ग जोडिँदैन, तबसम्म चाहिँ लेख्न सकिँदैन हैन।
सिर्जना हुँदैन, हो एकदमै,
जस्तै बाटोमा एउटा चाहिँ मगन्ते, एउटा भिखारी बसिरहेको छ हैन, उसको त्यो कारुणिक अवस्थालाई मैले प्रेम गर्न सकिनँ भने मैले त्यो यथार्थ चाहिँ उसको चरित्र वर्णन गरेर मैले लेख्नै सक्दैन।
चित्रण गर्न सक्नुहुन्न, हो हो,
त त्यसैले गर्दाखेरि प्रेम भनेको एउटा केटीसँग एउटा हुने, एउटा केटासँग मात्र हुने, केटा र केटीको बीचमा हुने त्यो मात्र प्रेम होइन हैन।
मात्रै होइन, हो हो, त्यो त सङ्कुचित अरू भइहाल्यो, अर्थ भइहाल्यो, सोचाइ भइहाल्यो।
त त्यसैले जबसम्म चाहिँ नि हाम्रो प्रेम भाव चाहिँ नि को वर्षा हुँदैन तबसम्म हाम्रो एउटा वास्तविक रूपमा त्यसको मर्म सहितको एउटा भाव व्यक्त हुने चाहिँ सिर्जना पनि हुन सक्दैन भन्ने मलाई लाग्छ।
एकदमै राम्रो विचार यहाँको। अनि अब फेरि सुनाउन सक्नुहुन्छ कविता? सुन्ने फेरि हामी गीत सुनौँ।
अब नै ठिक छ, अब यसो गरौँ, अब कविता मात्रै भन्दा पनि अब मेरो त मुख्य विधा चाहिँ गीत पनि हो हैन हजुर।
एकदमै एकदमै गीत हो,
अब त्यसैले गर्दा अब गीत सुनाउँछु म हैन।
गीत एकदमै।
अब राइजुमालाई लास्टमा सुनाउँला हैन, त्योभन्दा पहिले म यो अछाम रामा रोशन भन्ने एउटा मेरो चाहिँ गीत छ र यो मैले 43-44 सालबाटै मैले यो गाउन सुरु गरेको हुँ र त्यसपछि मेरो 51 सालमा यो रेकर्ड भएको गीत हो यो हैन।
हजुर। ए
म यो एउटा गाउँछु, दुई टुक्रा यसको गाउँछु है त।
यहाँले आफैले लेख्नुभएको हो?
अब यो लोकगीतमा के भन्छ भने सङ्कलन भन्छ हैन, सङ्कलन भन्छ।
सिर्जना सल्लाह कस्तो हो? सङ्कलन हो।
लोकमा प्रचलित शब्दहरू हैन, लोकले सिर्जना गरेका चाहिँ गीतहरू हामीले सङ्कलन गरेर ती लयहरूलाई सङ्कलन गरेर हैन त्यसपछि हाम्रा श्रोताहरूलाई हामीले त्यो हाम्रो कोसेलीको रूपमा हामीले प्रदान गर्ने हो। त त्यसैले गर्दाखेरि लोकगीतमा रचना भनिँदैन हैन, रचना त कसै न कसैबाट हुन्छ, तर त्यो स्वतस्फूर्त रूपमा अन्तर्हृदयबाट प्रस्फुटित भएको हुन्छ हैन।
हो हो, कसो हुन्छ एकदमै।
जब त्यो एकजनाबाट त्यो सिर्जना भएको कुरा, प्रस्फुटित भएको कुरा एउटा दुईटा तिनटा हुँदै सयौं हजारौं लाखौंको जनजीवनमा झुन्डिन्छ हैन, त्यसले सयौं खोलाहरू पार गर्छ, सयौं भन्ज्याङ पार गर्छ, अनि त्यो लोकको सम्पत्ति हुन्छ र त्यो लोकगीत हुन्छ हैन।
लोकगीत हुन्छ, हो।
त हामीले चाहिँ भन्दाखेरि सम्बोधन गर्दाखेरि हामीले सुदूरपश्चिमको डेउडा भनौँला, यो चाहिँ पश्चिम क्षेत्रको चाहिँ कौडा भनौँला, पूर्वेली क्षेत्रको मारुनी भनौँला हैन, हामी कोही टप्पा भनौँला, तर समग्रमा हाम्रा जति पनि चाहिँ लोकद्वारा सर्जित भएका, लोकका निम्ति गाएका र लोकले गाएका गीतहरू सबै समग्रमा लोकगीतहरू हुन् हैन।
हो,
त्यो कुराहरू चाहिँ हो। त त्यसैले अब म यो अछाम रामा रोशन भन्ने गीत सुनाउँछु।
एकदमै सुनाउन सक्नुहुन्छ।
लड्की जानु बयाल पाटा, लड्की जानु बयाल पाटा, अछाम रामा रोशन फर्के हेर्नु साफ्या भिनाजु, अछाम रामा रोशन फर्के हेर्नु साफ्या भिनाजु, मान्छे राम्रो मन मिल्याको, मान्छे राम्रो मन मिल्याको, अछाम रामा रोशन चरी राम्रो डाफ्या भिनाजु, अछाम रामा रोशन चरी राम्रो डाफ्या भिनाजु, बान्नी कि गुराँसी फुल, बान्नी कि गुराँसी फुल, अछाम रामा रोशन बैनाथ कि ढाक भिनाजु, अछाम रामा रोशन बैनाथ कि ढाक भिनाजु, बाज कि सौरडी लाग्दी, बाज कि सौरडी लाग्दी, अछाम रामारो सन्नुन्चु ककी टाक भिनाजु, अछाम रामारो सन्नुन्चु ककी टाक भिनाजु, अछाम रामारो सन्नुन्चु ककी टाक भिनाजु। यो भयो। फेरि अर्को एउटा गाउँ ल।
एकदम एकदमै गाउन सक्नुहुन्छ।
जुन तारा साइकी भैँसी खाल बस्न्या, जुन तारा म पानी छल्कन्या, जुन तारा साइकी भैँसी खाल बस्न्या, जुन तारा म पानी छल्कन्या, जुन तारा कैकी हौ सूर्य फुल जसी, जुन तारा देख्या मन ललकन्या, जुन तारा कैकी हौ सूर्य फुल जसी, जुन तारा देख्या मन ललकन्या, जुन तारा कि राम्रो बान्डुङ्री छैन, जुन तारा कि राम्रो नावली, जुन तारा कि राम्रो बान्डुङ्री छैन, जुन तारा कि राम्रो नावली, जुन तारा भन मेरी हजारी फुल, जुन तारा अब भेट कहाँ होली, जुन तारा भन मेरी हजारी फुल, जुन तारा अब भेट कहाँ होली।
यो गीत पनि यहाँले चाहिँ रेकर्ड गराउनु भएको छ?
रेकर्ड भएको छैन मेरो यो गीत, हैन।
ए ए
मेरो म्युजिक ट्र्याक त तयार भएको छ, शब्द संरचनाहरू चाहिँ तयार भएको छ, तर अब मेरो यो व्यस्तताले गर्दाखेरि मैले यसको भोकल रेकर्ड गर्न सकेको छैन। र अब अहिले त चाहिँ नि एउटा प्रविधिको विकासले गर्दाखेरि जति बेला हामीले चाहिँ नि 45-46 सालबाट हामीले गाउन सुरु गऱ्यौँ, 50-51 सालतिर हाम्रा क्यासेट एल्बमहरू रेकर्ड हुन्थे, त्यति बेला लाइभ सिस्टम थियो, हेर्नुहोस् होइन, लाइभ रेकर्डिङ हुन्थ्यो होइन।
ए ए
यस्तै कोठामा यस्तो गोलाकार गरेर सबै सङ्गीतकारहरू चाहिँ म्युजिसियनहरू बसेका हुन्थे होइन, अनि हामीले गाउँथ्यौँ। एउटा ठाउँमा बिग्रियो भने अनि त्यो सुरुबाट फेरि गाउन सुरु गर्नु पर्थ्यो र एउटा जटिल प्रक्रिया थियो तत्कालीन अवस्थाको रेकर्डिङ गर्नुपर्ने होइन।
हो हो
तर अब अहिले एउटा प्रविधिको विकासले गर्दाखेरि धेरै सजिलो चाहिँ भएको छ। पहिला चाहिँ एउटा ट्र्याक निर्माण हुन्छ, ट्र्याक निर्माण भइसकेपछि गायकहरू गायिकाहरूले आफ्नो फुर्सदको समयमा गएर आफ्नो भोकलहरू चाहिँ नि त्यसमा रेकर्ड गर्छन् होइन। र त्यति बेला क्यासेट एल्बमको चाहिँ सिस्टम थियो, त्यसपछि सिडीको चाहिँ सिस्टम आयो होइन, र चाहिँ अब टेप रेकर्डहरू चाहिँ बजाउने प्रचलनहरू थियो होइन।
हो
तर अहिले प्रविधिको विकासले गर्दाखेरि ती कुराहरू सबै विस्थापित भए होइन। अब अहिले गीत रेकर्ड गर्ने, त्यसलाई भिजुअल गर्ने, युट्युबमा राख्ने प्रचलन भएको छ।
हो।
तर मेरो विभिन्न व्यस्तताको कारणले गर्दाखेरि मैले चाहिँ त्यस्ता कामहरू चाहिँ गर्न सकेको छैन। भिजुअलमा गरेर त्यसलाई युट्युबमा राख्ने, भोकल रेकर्ड गर्ने होइन, यस्तो कुराहरू चाहिँ गर्न सकेको छैन। लगभग मेरो 10वटा जति गीतहरूको म्युजिक ट्र्याकहरू तयार भएको छ होइन, अनि चाहिँ शब्द संरचनाहरू पनि त्यसको तयार भएको छ, तर मैले त्यसलाई रेकर्ड गरेर, भोकल रेकर्ड गरेर त्यसलाई भिजुअल गर्न नसकेको कारणले त्यत्तिकै चाहिँ थन्किरहेका छन्।
ए ए
र यस्तै अवसरहरूमा मैले मेरा दर्शकहरूलाई र श्रोताहरूलाई मैले सुनाउने गर्छु।
एकदमै। अब चाहिँ यहाँले चाहिँ अब अघि नै उद्घोष गर्नुभएको गीत राइजुमा अब सुनाइदिनु पर्यो होइन?
हजुर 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 हजुर, अवश्य पनि, अवश्य पनि। अब राई झुमालाई असाध्यै मन पराइदिनु भएको छ मेरा दर्शक श्रोताहरूले होइन।
हो हो,
मैले भने पूर्व मेचीदेखि पश्चिम महाकाली जहाँसुकै तराई मधेस पहाड हिमाल सबै ठाउँमा त्यत्तिकै चाहिँ नि यो चर्चित बनेको छ यो गीत, सबैले मन पराउनु भएको छ, विदेशमा पनि त्यत्तिकै मन पराउनु भएको छ होइन।
देश विदेशमा हो त।
त त्यसैले मेरा श्रोताहरू दर्शकहरू सबैको सम्मानका लागि अब म राई झुमा गाउँछु। राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा। चौबन्दी ढाकाको चोलो हो छिटका फरियाकी, चौबन्दी ढाकाको चोलो हो छिटका फरियाकी, बाजकली घर कहाँ हो तम्रो बैंस भरियाकी, म त राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा। बेलायती साबुन जसो हो बन्चौरको रिठो, बेलायती साबुन जसो हो बनचौरको रिठो, जिउडाल पन क्या मिल्याको बोली कस्तो मिठो, म त राई झुमा झुमा क्या मस्क्याकी छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छ हो राई झुमा।
धेरै धेरै धन्यवाद यहाँलाई।
यहाँले पनि बोलाउनु भयो।
अरू अब के भन्न मन छ कार्यक्रमको अन्तमा आफ्नो दर्शकहरू श्रोताहरूलाई चाहिँ के भन्न मन लागेको छ?
सबै दर्शक श्रोताहरूले हाम्रो संस्कृतिलाई माया गरिदिनु भएको छ र यसै गरी माया गरिदिनु होला भन्ने म सबैमा विनम्रतापूर्वक नमन गर्न चाहँदा चाहिँ एउटा अनुरोध गर्न चाहन्छु सबै श्रोताहरूलाई, दर्शकहरूलाई। हाम्रो संस्कृति हाम्रो ताज हो, हाम्रो संस्कृति हाम्रो चाहिँ पहिचान हो, हैन।
हो,
संस्कृति भन्ने बित्तिकै त्यसमा गीत सङ्गीत पनि आउँछ, हाम्रा चालचलन पनि आउँछन्, हाम्रा बानी बेहोराहरू पनि आउँछन्, हाम्रा खानपानहरू आउँछन्, हाम्रा वेशभूषाहरू आउँछन्, हैन। त त्यसैले गर्दाखेरि हामीले संस्कृतिलाई जहिले पनि चाहिँ शिरमा सम्मानका साथ शिरमा राख्नुपर्छ, मनभित्र यसलाई चाहिँ सजाएर हामीले राख्नुपर्दछ, माया गर्नुपर्दछ। त त्यसैले सबै चाहिँ श्रोता दर्शकहरूलाई संस्कृतिलाई जसरी माया गर्नुभएको छ त्यसरी आगामी दिनमा पनि गरिदिनु हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। र यो क्षेत्रमा लागेका कला साधक मेरा चाहिँ अग्रज महानुभावहरू, कला साधकहरू र मेरा मभन्दा चाहिँ जुन कनिष्ठ मेरा भाइ बहिनीहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले चाहिँ लगनशीलताका साथ अनुशासित भएर हाम्रा गीत सङ्गीतको संरक्षण सम्वर्धनका लागि हामीले हाम्रा सुमधुर आवाजहरू दिउँ।
कनिष्ठ अरू चाहिँ जुन
हाम्रा गाउँघरमा छरिएर रहेका तर चाहिँ बाहिर आउन नसकेका, सङ्कलन हुन नसकेका हाम्रा गीत सङ्गीतहरूलाई सङ्कलन गरेर ल्याएर श्रोता समक्ष हामी प्रस्तुत गरौँ। तर हामीले कलाकारहरूले पनि एक अर्काको सम्मान र इज्जत गर्न जानौँ, आफूभन्दा सानोलाई माया गर्ने, आफूभन्दा ठुलोलाई चाहिँ सम्मान गर्ने प्रणालीको चाहिँ विकास गरौँ।
हो
कसैका सिर्जनाहरूलाई मेरो भनेर आफ्नो चाहिँ हक दाबी गर्ने जुन किसिमको अहिले एउटा प्रचलन देखिएको छ, यो प्रचलन असाध्यै नराम्रो छ।
हो, नराम्रो
यो एक अर्काप्रतिको चाहिँ सम्मानभन्दा पनि उहाँहरूप्रतिको एउटा अपमान हुन जान्छ। यसले एउटा ठुलो विकृति र विसङ्गति ल्याउन सक्छ गीत सङ्गीतको क्षेत्रमा। त्यसैले यस्ता कुराहरूमा हामी एकदमै विचार गरौँ। कुनै पनि एउटा सर्जक स्रष्टाहरूले, एउटा साधकले चाहिँ एउटा गीत सङ्कलन गरेर चाहिँ ल्याएको हुन्छ अथवा सिर्जना गरेको हुन्छ र त्यसलाई हुर्काउन बढाउनमा उसको धेरै ठुलो लगानी लागेको हुन्छ र त्यसरी लगानी गरेर हुर्काएको चाहिँ एउटा आफ्नो चाहिँ एउटा विधागत विषयलाई हैन, गीत सङ्गीतलाई हैन, माया गरेर हुर्काएको एउटा चाहिँ गीत सङ्गीतलाई कसैले मेरो हो भनिदिँदा त्योभन्दा ठुलो पीडा कला साधकको लागि केही पनि हुन सक्दैन हैन। त त्यसैले हामीले युगको माग जुन हो, अर्को कुरा एउटा म के भन्न चाहन्छु भने युगको मागलाई कसैले पनि रोक्न सक्दैन।
हो,
युग अनुसार हामी अगाडि बढ्नै पर्दछ हैन।
बन्नै पर्छ। हो,
प्रविधिको जुन किसिमको विकास भएको छ त्यो अनुसार हामीले त्यसलाई आत्मसात गर्नु पर्दछ। तर आधुनिकताको नाममा हाम्रो चाहिँ जुन एउटा मौलिक संस्कृति र परम्परा छ त्यो मौलिक संस्कृति र परम्परामाथि आघात हुने गरेर त्यसलाई टोटल्ली निमिट्यान्न पार्ने गरेर हामी चाहिँ अगाडि नबढौँ हैन। त त्यसैले हाम्रो कला, संस्कृति, साहित्य, भाषा सबैको चाहिँ उन्नयनको लागि, विकासको लागि, निरन्तर विस्तारको लागि हामी सबै लागि परौँ भन्ने चाहिँ सबैप्रति चाहिँ एउटा आग्रह गर्दै यहाँले आज मलाई बोलाउनु भयो, आफ्ना मनभित्र सँगालेर राखेका भावनाहरू अभिव्यक्त गर्ने एउटा अवसर दिनुभयो। यसको लागि यहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। दिनेश एफएम यसले चाहिँ धेरै कुरा भाषा, संस्कृति, साहित्य लगायत जनसरोकारका विषयहरू, सामाजिक जनजीवनका कुराहरू, राजनीतिका कुराहरू, सबै कुराहरूलाई उजागर गर्नका लागि, अगाडि बढाउनका लागि जुन किसिमको एउटा महत्त्वपूर्ण योगदान दिएको छ त्यसका लागि पनि म दिनेश एफएमलाई हृदयदेखि हार्दिक धन्यवाद अर्पण गर्दछु। र हाम्रो प्राविधिक मित्र र यहाँलाई पनि म चाहिँ हृदयदेखि हार्दिक धन्यवाद दिन्छु र म यज्ञराज उपाध्याय पनि यहाँहरूबाट बिदा हुन्छु। सबढुङ्गा कालीका लाग्या वनवासाका फुल पुल, सबढुङ्गा कालीका लाग्या वनवासाका पुल, कैठौर फुल्याको होल्लाई मेरा दिलका फुल। हजुर नमस्कार।
हजुरलाई धेरै धेरै धन्यवाद है त।
हवस्।
आदरणीय श्रोता, आजलाई कार्यक्रमको निर्धारित समय सकियो र यतिन्जेल हामीलाई सुनिदिनु भयो। आजका अतिथिसँगको कुराकानी सँगसँगै हामी पनि कार्यक्रमबाट बिदा माग्नुपर्ने समय आइसकेको छ र भर्खरै हामीले कुराकानी गऱ्यौँ प्राज्ञ यज्ञराज उपाध्यायज्यूसँग र प्रविधिमा सहयोग गरिरहनुभएका साथीहरू छोटुजी, त्यसै गरेर सुनिलजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म दीपिका भट्ट पनि बिदा हुन्छु। हवस् त, तपाईँ रेडियो दिनेश एफएम सुन्दै र दिनेश खबरमा हेर्दै गर्नुहोला। नमस्कार, शुभ दिन।